दर्शक महानुभावहरू, यति बेला हामी
उहाँको गाडीमा हालिदिनु रुमा दिदीको।
तिम्रो हुने कहिलेको चाहिँ कोरस गीतको सुटिङमा छौँ। निकै नै राम्रो लोकेसन रहेको छ, देख्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ यहाँ सुटिङको लागि तयारी हुँदैछ। दर्शक महानुभावहरू, हामीले यो गीतमा चाहिँ निकै नै राम्रो तरिकाले सुटिङ भइरहेको छ। यो फिल्म तिम्रो हुने कहिले धेरैभन्दा धेरै कोरसहरू नाच्दै हुनुहुन्छ। यसमा कोरसवाला गीत रहेको छ। तिम्रो हुने कहिले फास्ट सङ रहेको छ यो। देख्न सक्नुहुनेछ। यो रिसोर्ट निकै नै राम्रो रिसोर्ट रहेको छ, जहाँ हामीले तिम्रो हुने कहिले फिल्मको गीतको सुटिङको लागि यति राम्रो लोकेसनमा आइपुगेका छौँ आदरणीय दर्शक महानुभावहरू। देख्न सक्नुहुन्छ। यहाँ हाम्रो नायकजी हुनुहुन्छ प्रकाश चन्द।
हेलो दर्शकहरू, नमस्कार भन्न चाहन्छु। आज चाहिँ हामी सुटिङ स्पोटमा छौँ र यो तिम्रो हुने कहिले मुभीको लागि एकदमै रमाइलो सुटिङ सिन, रमाइलो पल भइरहेको छ र एकदमै आशा राखेका छौँ हामीले यो गीतमा होइन, किन भन्दाखेरि यो गीतमा हामीले एकदमै मेहनत पनि गरिरहेका छौँ र फिल्ममा पनि धेरै मेहनत गरेका छौँ र यो गीतमा पनि एकदमै मेहनत गरेका छौँ।
यो गीतमा चाहिँ कोरसहरू पनि धेरै नै छन्। कोरससँग पहिलोचोटि नाच्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदमै एकदमै धेरै खर्च र मेहनत गरेको भिडियो चाहिँ।
नानी खाजा लिएर हो, खाजा।
त्यस्तै गरी हाम्रो डाइरेक्टर सर हुनुहुन्छ राजु सर, हजुर पनि केही बोलिदिनु न।
हेलो नमस्ते, आज हामी चलचित्र तिम्रो हुने कहिलेको गीत सुटिङमा छौँ र हामी अहिले 100 जना जति कोरस राखेका छौँ र यति मिहिनेत गरेछौँ कि लगभग हामी अब भोलि नै हाम्रो चलचित्रको अन्तिम छायाङ्कन सकिन्छ।
यो के अरे यो फिल्मको चाहिँ गीत, यो गीत पहिला छोड्ने गीत हो।
यो आज रेगुलरसम्म 60 दिन हो हुनलाई हामीले सुटिङ गरेको। अब बिच अब यो गाना भोलि चाहिँ हाम्रो प्याकअप हुन्छ, 60 दिनमा चाहिँ सकिने भयो। हामीले यसपालि चाहिँ धेरै टाइम लगाएर गरिराखेका छौँ। र
यो फिल्मको चाहिँ गीत चाहिँ यो गीत चाहिँ पहिलोचोटि छोड्नु हुँदैछ।
यो पर्सि हामी 17 गते 4 बजे छोड्छौँ, तर हाम्रो दर्शकहरूलाई चाहिँ हामीले कहाँ के भनेर सबै भनिहाल्छौँ।
त्यस्तै गरी हाम्रो निर्माता पनि हुनुहुन्छ सुदन धिताल दाई, हजुर पनि केही बोलिदिनु न।
मलाई नमस्कार दर्शकहरू, अब आज हाम्रो यो तिम्रो हुने कहिले फिल्मको सुटिङ अब अन्तिम अन्तिम चरणमा पुगिरहेछौँ
यति बेला हामी कुन लोकेसनमा छौँ दाई?
अब 60 दिनमा सकिने।
हामी अहिले यो भ्याली भ्यू सेल्फ सफल भ्याली भ्यू रिसोर्टमा छौँ। अहिले हामी यहाँ एउटा हाम्रो यो अन्तिम गानाको सुटिङ भइरहेछ।
हजुर हजुर।
आज हामी 59औँ दिनमा छौँ, भोलि हामी 60औँ दिनमा हुन्छौँ। हाम्रो सुटिङ चाहिँ अब 60 दिनको अन्तरालमा हाम्रो सुटिङ सकिँदैछ र अब मुभी पनि राम्रै बनिरहेछ।
भनेपछि अब यो दर्शक महानुभावहरूले यो फिल्म कहिलेसम्ममा हेर्न पाउनुहुनेछ?
यो फिल्म नयाँ वर्षमा दर्शक महानुभावहरूले हेर्नु पाउनुहुन्छ, नयाँ वर्षमा नयाँ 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 फिल्म हेर्नु पाउनुहुन्छ, एकदम कन्फर्म छ।
भनेपछि नयाँ सालमा नयाँ फिल्म हेर्न पाउने दर्शक महानुभावहरूले। पक्कै पनि दर्शक महानुभावहरू, यतापट्टि चाहिँ हाम्रो किचन रहेको छ, देख्न सक्नुहुनेछ। निकै नै राम्रो लोकेसनमा आएका छौँ हामी यति बेला। अब केही छिनमा नै हाम्रो गीतको छायाङ्कन हुने तयारी रहिरहेको छ। उता धोनीजी मिलाउँदै हुनुहुन्छ। हजुर पनि केही भनिदिनुहोस् न यो तिम्रो हुने कहिलेको बारेमा।
केही छैन, यो फिल्म एकदमै राम्रो बनेको छ, अब चाँडै हलमा आउँदैछ, के भन्नु अब।
हस् त।
त्यो बुढाको बाइक त होइन नि?
त्यस्तै गरी हाम्रो यता हुनुहुन्छ कोरियोग्राफर सर।
हेलो।
यो तिम्रो हुने कहिले मुभीको बारेमा केही भनिदिनुहोस् न हजुर पनि।
मुभी गीत चाहिँ बवाल छ गाना।
गीत बवाल छ।
बवाल बनाउनु पर्छ।
यति बेला हामी कहाँको लोकेसनमा छौँ?
अहिले हामी कलङ्कीबाट 2 किलोमिटर माथि
हजुर
एउटा पुरानो नायिका भन्छ यसलाई, सफल रिसोर्ट, सफल भ्याली रिसोर्टमा छौँ।
हजुर हजुर। यसपालि चाहिँ हामीले सुनेअनुसार चाहिँ कोरस पनि निकै छन् अरे यो गीतमा भन्ने सुनिएछ।
40जना राखेको छौँ, अझ 10जना आउनु बाँकी छ। भ्याइ नभए छ त्यो भएर।
हस् त दर्शक महानुभावहरू, पक्कै पनि तपाईँले देखिसक्नुभयो। तिम्रो हुने कहिलेको चाहिँ हामीले गीत छायाङ्कनको लागि यहाँ आएका छौँ। निकै नै राम्रो रिसोर्ट रहेको छ, जहाँ आएर हामी
Valley view restaurant and resort.
देख्न सक्नुहुनेछ। यता क्यामेरामा निकै राम्रो भ्यू रहेको छ। यो रिसोर्टमा आएर हामी चाहिँ हाम्रो तिम्रो हुने कहिले मुभीको चाहिँ सुटिङ गर्ने तयारीमा छौँ। आशा छ हजुरहरूले यो फिल्मलाई हेरेर माया गरिदिनु हुनेछ, हजुरको साथ सपोर्ट रहनेछ भन्दै अहिलेलाई म पनि बिदा चाहन्छु। हवस् त।